आजको कार्यक्रममा नि मलाई कसैले बोलाउनु भएको होइन। मेरो छोरी सङ्गीता अहिले कार्य समितिमा छ लमजुङको प्रतिष्ठानको, म पनि सल्लाहकार हुँ।
हजुर
छोरी भर्खर सदस्यमा मनोनित भएको छ।
हजुर,
छोरीको एउटा खबर पाएँ, आमा यस्तो कार्यक्रम छ भनेपछि म सबै काम हाँपेर, मेरो जिन्दगीमा सबैभन्दा मेरो रुचिको क्षेत्र भनेको साङ्गीतिक क्षेत्र हो। अलिकति भए पनि केही गर्छु भन्ने धोको थियो बाबु, मेरो धोको अधुरै रह्यो। चिनेन भन्न पनि नचिनेको भन्न नि मिल्दैन। अब सरकारको जुन प्रज्वल जनशत्रुतिबाट पनि सम्मानित भएको छु मैले। मन्त्री कतिवटा 15-16 जना मन्त्रीको हातबाट सम्मान पाएको छु। सम्मान र यति धेरै माया पाएको छु कि अहिलेको कलाकारले त्यो पाउन गाह्रै पर्छ। अहिलेको कलाकारलाई त दुःख पनि थाहा छैन, गीत सङ्गीतको त्यति मेलोमेसो नबुझेको हो कि जस्तो कता कता दुःख लाग्छ। त्यो बिचमा पसेर जम्मा अर्काले गरिराखेको काममा जम्मा आएर गर्दा त त्यति दुःखको अनुभव हुँदैन नि त। जीवनी कसरी बुझ्छु भने एकदम जिरोबाट उठेको मान्छेलाई जीवनीको परिभाषा थाहा हुन्छ बाबु। धनीको छोराछोरीलाई खासै जीवनीको त्यति थाहा हुँदैन जस्तो लाग्छ। यो क्षेत्रमा म चाहिँ एक नम्बरबाट जिरोबाट उठेको, जुन गाउनै नपाउने छोरी मान्छे घरबाट हिँड्नै नपाउने बेलामा पनि म रोदी घरमा भागी भागी लुकी लुकी गएर सत्यनारायणको पूजादेखि सुरु गरेँ। रोदी घर गएँ, वीरेन्द्रको सवारीमा गएँ। मेरो आमा स्वर्गको ढोकामा टुरीलाई पर्नु भयो शोकमा दुधको भार, कहिले तिर्न सक्छु आमा आँखा छु दस धारा। आमा हजुर मायाको खानी दिन पाइन, यो हातले सुन पानी दुधको भारा, कहिले तिर्न सक्छु आमा खाछु दस धारा। धोको थियो बाबु, एकल साँझ गर्छु, आमालाई लगेर सम्मान गर्छु, सबै सामु चिनाउँछु भन्ने धोको थियो।
खुसीको आँसु।
मेरो आमालाई मेरो धोको पुरा नहुँदै, मैले चाहेको चिज केही गर्न नपाउँदै मेरो आमा स्वर्गमा हुनुहुन्छ, आशीर्वाद दिनुहोस् भन्छु।
कति वर्षमा बित्नुभयो?
मेरो आमा 93 वर्ष पुग्नु भएको थियो, 100 वर्ष त बाँच्नुहुन्छ भन्ने आशा।
जे होस् हजुरले गर्छु भन्दै भन्दै गर्दा समय त्यो व्यवस्थापन गर्न नपाउँदै
हजुर हजुर, मैले अझै पनि एकल साँझ गर्न भ्याएको छैन। मैले मेरो हजुर मेरो एकल साँझ गर्ने प्रोसेसमा छु अब।
अहिलेसम्म गर्नु भएको छैन।
लाको माया भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा हरसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
हजुरको सहपाठी यही संस्थाको पहिलो अध्यक्ष हुनुभयो। तपाईँ यो संस्थामा चाहिँ त्यति लाग्नु भएन कि?
हजुर, त्यो यो कुरामा यस्तो हो, मलाई नचाहेको होइन। हाम्रो पालोमा यस्तो सङ्घ संस्था लोकदोहोरीको थिएन।
तर यो संस्थाको पहिलो अध्यक्ष नै हजुरको सहपाठी नै हुनुहुन्छ अमर दाई।
अमर दाईले पनि मलाई कुनै जानकारी माया यस्तो छ यस्तरी आऊ भन्नु भएन।
अनि दाइले मेरो परिस्थिति देखेर पनि होला, छोरी मान्छे अब कठिनाइ छ गाउँतिर, गाउँमा फर्केर आएपछि त गाउँको परिवेशबाट फेरि पनि क्षेत्रमा आउन गाह्रो पर्छ भनेर पनि होला, कता कता दुःख लाग्छ। दाइले सम्झिनु भएको भए माया यस्तो छ लो तिमी पनि जोडिनुपर्छ भन्नुभएको भए अहिले मैले पनि सम्झेँ। दाइ त्यहाँ बसेर अब सबैभन्दा संस्थापक एकदमै सिनियरमा सम्मानित हुनुभयो अथवा चिनिनु भयो। म पनि त दाइसँग जोडेर आएको, रेडियोमा जोडेर आएको नाम मैले पनि संस्थामा यति दाइसँग नै जोडिनु पाएको भए मेरो पनि त्यो ठाउँ हुन्थ्यो लाग्यो मलाई। तर संस्थाको माया नभएको होइन, मलाई कुनै पदको लोभ छैन बाबु। मेरो जीवनीमा एउटा फिल्म सर्लक्क बन्छ। मसँग केही आर्थिकले साथ दिए त म एउटा फिल्मै बनाएर मर्छु भन्ने धोको थियो। तर गीतमा भने पनि मेरो जीवनको थोरै अंश मैले गीतमा पोखेर हजुर त्यसरी चित्त बुझाउने गर्छु।
फिल्म जस्तै बनाएर
अझै पनि एकल साँझ गर्छु। मेरो गीतहरू 10वटा 20वटा त म गाएर मर्छु। 105 जति रेकर्ड छ रेडियोमा, मैले 18-20वटा मैले सङ्कलन गरेको छु। गुरुङ भाषाकोदेखि लिएर नेपाली लोक, मलाई चाहिँ एकदम सिरियसै गीत मनपर्छ। मेरो सबै मार्मिक सिरियस गीतहरू छन्। त्यो गीतको मलाई मेरो ज्यानको मेरो हजुर मलाई चाहिँ एकदमै भावुक खालको, एकदम आँसु झर्ने, मन छुने खालको भाका शब्द मनपर्छ।
रत्यौली ठट्यौली भन्दा पनि भित्र मन छुने खालको
किनभने म सानैदेखि भावुक थिएँ, मैले जीवन पनि त्यस्तै बिताएँ। मलाई सबै कुराले दुःख भए पनि मलाई चाहिँ हजुरहरूले माया गर्नुपर्छ। जुन मिडियाले घर घरमा आएर दिदी हजुरलाई धन्यवाद छ, बधाई छ, हजुर आउनुपर्छ, हजुरलाई भेट्नु पर्यो भन्दाखेरि अहिले तपाईँले त्यहाँ गएर दिदी तपाईँसँग दुई शब्द बोल्नु छ भन्नुभयो, म सबैभन्दा खुसी त्यहाँ लाग्छ बाबु। मन पराउने हजार हुन्छन्, जीवन काट्ने एउटैसँग।
एउटा।
मैले चाहिँ एउटै मान्छेसँग बोलेँ, हाँसेँ, चिनेँ, उहाँसँगै विवाह गरेँ। 5 जना बच्चा बच्ची छ। मेरो जीवन सुखमय छ, म त्यति दुखी भन्दिनँ। मलाई कसैले दुःख दिए पनि त्यो दुःखलाई म चाहिँ एकदम ठुलो ज्ञान शिक्षा हो भन्ने सम्झिन्छु। म त्यो दुःखलाई म एकदम केही जस्तो लाग्दैन। मैले परिश्रम यति कष्ट कायकार जीवन बिताएँ, तर म चाहिँ त्यो ज्ञान शिक्षा लिएको जस्तो लाग्यो मेरो जीवनको परिवेशमा। मलाई चाहिँ एकदम खुसी लाग्छ। म सम्पत्तिसँग त्यति कसैको सम्पत्ति देखेर रिस डाहा लाग्दैन। मलाई एउटा टालो सफा, एक गाँस भोक लाग्दा खानु पाए हुन्छ। कसैले भनेको सुनेको थिएँ, निन्द्रा लागे ओछ्यान चाहिँदैन, भोक लागे मिठो चाहिँदैन। म त्यस्तो कलाकार हो।
लगभग कति वर्ष भयो होला दिदी तपाईँ यो क्षेत्रमा आउनुभयो?
म त 13 वर्षदेखि गाउन थालेँ बाबु।
अहिले कति वर्ष पुग्नुभयो?
2000 म ठ्याक्कै 63मा लाग्यो अहिले।
63 13 भनेको 50 वर्ष।
50 वर्ष, 50 वर्ष मैले गीती क्षेत्रमा नै बिताएको छु प्राय।
सायद आज यो माहौलमा यो देशभरिको गीत सङ्गीतका मान्छे जोडिँदा तपाईँ नै जेठो हुनुहुन्छ होला गीत सङ्गीतमा लाग्नु भएकोमा।
हजुर, अमर दाई मभन्दा 1-2 वर्षले जेठो हुनुहुन्छ। मैले हजुर अमर दाई र मेरो थुप्रो रेकर्डहरू छ।
अमर दाई सँगसँगै होलाउनु हजुर।
म रेडियो नेपालको गायिका भन्न रुचाउँछु। मेरो पालोमा यस्तो मेला महोत्सव कम हुन्थ्यो। अब राजाको पालोमा गाउन निस्केँ, राजाको सवारीमा गाएँ, जुन 2041 सालमा
राजा वीरेन्द्र कि महेन्द्र?
वीरेन्द्रको पालोबाट गाउन सुरु गरेकी हुँ। राष्ट्रपतिको सम्मान समेत पाएको छु। म भाग्यमानी ठान्छु आफूलाई। पैसा मात्रै त्यति ठुलो कुरा होइन, पैसा पछाडि दौडिएको भए सायद माया गुरुङ भनेर चिन्न पनि सक्ने थिएन। अहिले सब हजुरले
होइन, हामीले पनि अहिले यसरी चिन्थेनौँ। मैले दिदीको गीत अब म जन्मिनभन्दा अगाडि नै रेकर्ड भएको गीतहरूलाई म धेरै हेरिरहन्छु।
हजुर बाबु, मैले रेडियो नेपालमै 10 वर्ष बसेर करारमा 10 वर्ष बसेँ। 2043बाट रेडियोमा गाउन सुरु गरेँ। 45मा गएर फर्स्ट भएँ। एकैचोटि क श्रेणीमा गाएँ। विशिष्ट लिएपछि म गाउँतिर आउने मेरो त्यस्तै त्यस्तै काम पर्यो। र गाउँमा भए पनि म जहाँ लोकदोहोरीको यज्ञ हुन्छ, यो यज्ञ हो हाम्रो लागि, मेरो लागि भन्छु।
हजुर हजुर,
सबै हामी गीती, हामी सबै एउटै परिवार हौँ। हजुर, मिडिया हामी गायक गायिका के मिडिया र गायक गायिका नजोडे कुनै कार्यक्रमै सफल हुँदैन।
एक सिक्काको दुई पाटा भनौँ न।
एकदम एकदम एउटै आमाको छोराछोरी सम्झिन्छु म। किनभने मेरो उमेर यति धेरै गएको जस्तै लाग्दैन, किन गीत सङ्गीत सुन्दाखेरि म अझै पनि गाउँछु, म नानी बाबुसँग नै गाउँछु।
आज 50 वर्ष भयो भन्नुभयो तपाईँले यो लोक सङ्गीत क्षेत्रमा तपाईँले आफ्नो जीवन समर्पण गर्नुभएको होइन।
हजुर हजुर हजुर।
आज 50 वर्ष तपाईँले यो क्षेत्रमा योगदान गरेको एकजना व्यक्ति होइन, आज तपाईँलाई कसैले नचिनिरहँदाखेरि अलिकति दुःख लागेन आमा
लाग्छ कता कति नचिनेको भन्दा पनि अब चिनेन भन्दा भन्न पनि नचिनेको भन्न पनि मिल्दैन। अब सरकारको जुन प्रज्वल जनचतुर्थीबाट पनि सम्मानित भएको छु मैले। मन्त्री कतिवटा 15-16 जना मन्त्रीको हातबाट सम्मान पाएको छु। सम्मान र यति धेरै माया पाएको छु कि अहिलेको कलाकारले त्यो पाउन गाह्रै पर्छ। पैसा छ उनीहरूसँग त्यो सम्मान।
राजकीय सम्मान त अब त्यो सम्भवै भएन।
हजुर हजुर, राष्ट्रपतिको हजुर हजुर लिइसकेको छु मैले।
राष्ट्रपतिको त हजुरले लिन मिल्छ, तर उनीहरूले नयाँले लिन मिलेन नि, त्यो पनि मिल्यो। तपाईँले डबलै भयो, तर उनीहरूले राजा भन्ने नै थाहा भएन।
त्यो थाहा भएन, थाहा भएन। अहिलेको कलाकारलाई त दुःख पनि थाहा छैन, गीत सङ्गीतको त्यति मेलोमेसो नबुझेको हो कि जस्तो कता कता दुःख लाग्छ। त्यो बिचमा पसेर जम्मा अर्काले गरिराखेको काममा जम्मा आएर गर्दा त त्यति दुःखको अनुभव हुँदैन नि त। जीवनी कसरी बुझ्छु भने एकदम जिरोबाट उठेको मान्छेलाई जीवनीको परिभाषा थाहा हुन्छ बाबु। धनीको छोराछोरीलाई खासै जीवनीको त्यति थाहा हुँदैन जस्तो लाग्छ। यो क्षेत्रमा म चाहिँ एक नम्बरबाट जिरोबाट उठेको, जुन गाउनै नपाउने छोरी मान्छे घरबाट हिँड्नै नपाउने बेलामा पनि म रोदी घरमा भागी भागी लुकी लुकी गएर सत्यनारायणको पूजादेखि सुरु गरेँ, रोदी घर गएँ, वीरेन्द्रको सवारीमा गएँ, गर्दा गर्दा प्रतियोगी म चाहिँ जता भागले पनि फर्स्ट हुने बेसी।
तपाईँ जस्तै यो क्षेत्रमा जस्तै भनौँ अहिले पनि हिजो पनि माया गर्थेँ, आज पनि म एकदमै माया गर्छु भन्ने तपाईँ एउटा यो क्षेत्रलाई यति माया गर्ने व्यक्ति होइन, जो आज संस्थाले तपाईँलाई चाहिँ भनौँ न अब जस्तै उहाँले तपाईँ एउटा भन्नुभयो कि मलाई छोरीले भनेर म माया गर्ने भएर म कार्यक्रम हेर्न आएँ भन्नुभयो होइन।
हजुर हजुर,
तपाईँ जतिको एउटा सानैदेखि सङ्घर्ष गरेर आजसम्म यो क्षेत्रलाई माया गर्ने कलाकारलाई आज उहाँहरूले व्यवस्था गरिरहँदाखेरि कहीँ कतै चाहिँ यो क्षेत्रमा तपाईँ अझै पनि मनमुटुले लागिरहनु भएको छ होइन, यो क्षेत्रमा अझै पनि माया गर्नुहुन्छ भनेपछि संस्थाले तपाईँलाई चाहिँ नचिनिरहँदाखेरि होइन खास कसको चाहिँ कमजोरी जस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम माया। हजुर, यो कमजोरी भन्दा पनि अब मैले थुप्रै सम्मान पाएको छु। लोकदोहोरी प्रतिष्ठानलाई पनि म दोष दिन चाहन्न, किनभने नयाँलाई प्रोत्साहन, पुरानोलाई सम्मान होइन।
संस्थाले नचिने नि राज्यले चिन्यो भन्न खोज्नु भएको हो
संस्थाले पनि सुरुमा त मैले नै पाएको होला जस्तो लाग्छ है। मैले धेरै अगाडि पाइसकेको छु। आजको नानीहरूको सम्मान देखेर मलाई खुसी लाग्यो, किनभने म त 12-13बाट त्यस्तै 10 वर्षपछि भनेपछि मैले त 20-25 वर्ष अगाडिबाट नै मैले पुरस्कार लिएको छु। घरैभरि मेरो त्यो पुरस्कारको के अरे बाक्सैभरि घरैभरि त्यही पुरस्कार भित्तैभरि त्यही छ, मेरो एउटा घरैभरि नै छ।
भित्तैभरि।
यो नानीहरूले पाउँदाखेरि ओहो राम्रो काम गर्यो, यो गर्नुपर्छ, मान्छे भएपछि नमर्ने काम गर्नुपर्छ। किनभने
जस्तै हजुरको सहपाठी यही संस्थाको पहिलो अध्यक्ष हुनुभयो, तपाईँ यो संस्थामा चाहिँ त्यति लाग्नु भएन कि?
हजुर त्यो यो कुरामा यस्तो हो, मलाई नचाहेको होइन, हाम्रो पालोमा यस्तो सङ्घ संस्था लोकदोहोरीको थिएन।
तर यो संस्थाको पहिलो अध्यक्ष नै हजुरको सहपाठी नै हुनुहुन्छ अमर दाई।
अमर दाईले पनि मलाई कुनै जानकारी माया यस्तो छ यस्तरी आऊ भन्नु भएन। अनि दाईले मेरो परिस्थिति देखेर पनि होला, छोरी मान्छे अब कठिनाइ छ गाउँतिर, गाउँमा फर्केर आएपछि त गाउँको परिवेशबाट फेरि पनि क्षेत्रमा आउन गाह्रो पर्छ भनेर पनि होला, कता कता दुःख लाग्छ। दाईले सम्झिनु भएको भए माया यस्तो छ लो तिमी पनि जोडिनुपर्छ भन्नुभएको भए अहिले मैले पनि सम्झेँ। दाई त्यहाँ बसेर अब सबैभन्दा संस्थापक एकदमै सिनियरमा सम्मानित हुनुभयो अथवा चिनिनु भयो। म पनि त दाईसँग जोडेर आएको, रेडियोमा जोडेर आएको नाम मैले पनि संस्थामा यति दाईसँग नै जोडिनु पाएको भए मेरो पनि त्यो ठाउँ हुन्थ्यो लाग्यो मलाई। तर संस्थाको माया नभएको होइन, मलाई कुनै पदको लोभ छैन बाबु, म पद पदयानाको लोभ छैन।
जस्तै मैले दिदी भनेर सम्बोधन गरेँ, तर मेरो मम्मीभन्दा पनि जेठो हुनुहुँदो रहेछ, त्यो एउटा बोल्ने माध्यम मात्रै। जस्तै हजुरले आजसम्म कति जति गीत रेकर्ड गर्नुभयो होला
गीत भन्दा नि 300-400 जति मेरो क्रोम क्यासेटको जमानामा निस्केको हुँ।
क्यासेट जमानामा?
अनि रेडियो नेपालमा
धेरै कोसँग गाउनुभयो होला दिदी?
धेरै गीत मैले युक्त गुरुङ दाई स्वर्गमा हुनुहुन्छ अहिले, दाई लमजुङकै रेडियो नेपालमा लाइब्रेरी शाखाको हाकिम भइसक्नु भएको थियो दाई, अधिकृत भइसक्नु भएको थियो।
लमजुङकै? हजुर।
दाईको निधनपछि मलाई रेडियो जान मन पनि लाग्दैन। अनि दाईसँग यति सहकार्य गरेँ, दाईसँग धेरै गुरुङ भाषाको नेपाली गीतहरू त्यस्तै 8-10 वटा गाएँ।
दिदीले चलचित्रमा पनि गाउने अवसर पाउनुभयो?
हजुर गाएको छु मैले प्रेमराजा दाईसँग चलचित्रको, गुरुङ चलचित्रको आशामारा भन्ने युक्त दाईसँग गाएँ, दाईकै गीत हो, स्वर मेरो पनि छ त्यहाँ। अनि त्यसपछि प्रेमराजा दाईसँग देउकी फिल्मको ज्ञानु राणा दिदी र मैले स्वर दिएको छौँ। अनि प्रेमराजा दाईसँग एउटा रोइला कौरा गाएको छु।
गर्दा 4वटा जति फिल्मको गीत पनि गाएको छु मैले। मेरो पालो
त्यो दिदीको अहिलेसम्म त्यो कालजय गीत त सबै कालजय नै छन्, त्यो एकदम बहुचर्चित मन चसक्क हुने एउटा गीतबाट सुरु गरौँ न, एउटा गीत
मैले रेडियोमा फर्स्ट गरेको त नै लमजुङ दरबार हो के अरे, यो गाउँसरमा सुन्नुभएको छ।
त्यही सुनाउनु। मैले त्यो गीत दिदीको धेरै सुन्छु मैले पनि होइन।
अनि मैले हालसाल एउटा मेरो आमा बित्नु भएपछि मैले पहिल्यै कृष्ण थापा भाइ अहिले बिरामी हुनुहुन्छ अरे, मलाई दुःख लाग्छ। भाइ पनि साह्रै राम्रो कलाकार हो, एकदम बलाजमी कलाकार हो, स्वरको धनी हो। भाइसँग नभेटेको धेरै वर्ष भयो। भाइ र मैले एउटा रोदी भन्ने कार्यक्रम थियो रेडियो नेपालमा, त्यो रोदी कार्यक्रममा नै रेकर्ड गरेर हामी दुईजनाको धेरैचोटि फार्मेसमा बजिसकेको गीत हो, दुधको भारा कहिले तिर्न सक्छु आमा खाछु दस तारा।
हजुर
मैले लमजुङ दरबार छोडेर म यो गाउन चाहन्छु, किनभने मैले यो पुरानो हुन्छ पुरानो शब्दमा चाहिँ मैले भाइको शब्द गाएँ, धेरैचोटि बजिसक्यो।
हुन्छ हुन्छ, त्यो पनि अहिले सुनौँ ल। हजुर हजुर
अहिले चाहिँ मैले आमा बित्नु भएपछि ठ्याक्कै दुधको भारा अहिले पनि मिल्यो। हिजो दाई विदेशमा हुनुहुन्थ्यो, दाईलाई सम्झेर दाईको शब्द गाएको छु। अहिले मेरो आमा स्वर्गीय हुनुभएपछि मैले आमाको नाम पुकारेर अस्ति असारको 10 गते इन्द्रेणी पुगेर रेकर्ड गरेको छु।
हजुर
यति धेरै भ्युज आछ अनि कति मान्छेहरू रोएको रहेछन्। म आफैले यति मन थामेर गाएँ।
हजुर। तर हजुरको गीत प्रायः सुनेर मान्छे रुन्छन्, भावुक हुन्छन्।
हजुर, मेरो जीवनी नै भावुक छ बाबु।
हजुर हजुर
म त्यो आमाको नामको एक टुक्का सुनाउन चाहन्छु।
हजुर हुन्छ।
मेरो आमा स्वर्गको ढोकामा टुरीलाई पार्नु भयो शोकमा दुधको भारा, कहिले तिर्न सक्छु आमा खाछु दस धारा। आमा हजुर मायाको खानी दिन पाइन, यो हातले सुन पानी दुधको भारा, कहिले तिर्न सक्छु आमा खाछु दस धारा।
साह्रै मिठो आमालाई समर्पित गरेर यो आमा हजुरको आमाले जिउँदो हुँदै सुन्न पाएको भए कति रुनुहुन्थ्यो होला, कति सुखीको सुखको आँसु झार्नुहुन्थ्यो होला, खुसीको आँसु।
कति ठुलो धोको थियो बाबु। एकल साँझ गर्छु, आमालाई लगेर सम्मान गर्छु, सबै सामु चिनाउँछु भन्ने धोको थियो। मेरो आमालाई मेरो धोको पुरा नहुँदै, मैले चाहेको चिज केही गर्न नपाउँदै मेरो आमा स्वर्गमा हुनुहुन्छ, आशीर्वाद दिनुहोस् भन्छु।
कति वर्षमा बित्नुभयो?
मेरो आमा 93 वर्ष पुग्नु भएको थियो, 100 वर्ष त बाँच्नुहुन्छ भन्ने आशा।
जस हजुरले गर्छु भन्दै भन्दै गर्दा समय त्यो व्यवस्थापन गर्न नपाउँदै
हजुर हजुर, मैले अझै पनि एकल साँझ गर्न भ्याएको छैन। मैले मेरो हजुर मेरो एकल साँझ गर्ने प्रोसेसमा छु।
अहिलेसम्म गर्नु भएको छैन।
अब छोरी
तपाईँलाई यो अहिलेका यो सङ्घ संस्थाहरू कलाकारहरूले यस्तो गर्नु उस्तो केही भन्नुहुन्न?
भन्दैन अहिलेसम्म।
तपाईँ बस्ने काठमाडौँ कि लमजुङ?
म लमजुङ बस्छु, मेरो खेतीपाती छ बाबु। बाबु छोरीहरू 3 जना यहीँ छ, एउटा गायिका छ, एउटा मुख्यमन्त्री कार्यालयमा सानो जब छ, एउटा छोरी परदेशमा जब छ, अनि बाबु एउटा घरै छ, एउटा बाहिर गएको छ।
परदेशमा?
अनि म घर सम्हाल्नुपर्छ, घरमा बुहारीहरू आएको छैन अहिलेसम्म, अब छोरीहरू यता छन्। मेरो आमालाई अलिकति भए पनि केही गर्छु भन्ने धोको थियो बाबु, मेरो धोको अधुरै रह्यो।
गीत सङ्गीतमा चाहिँ तपाईँको अहिले यो माया दिदीलाई चाहिँ गाउन दिनुपर्छ भनेर त्यस्तो आउँछ कि आउँदैन?
आउँछ लमजुङमा मेरो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भाइ अनुज अधिकारी यङ हजुरहरू जत्तिकै हुनुभए पनि मलाई मनबाट चिन्नुहुन्छ। सानो कार्यक्रम केही भए पनि दिदी हजुर आउनुपर्छ, हामीलाई केही सिकाउनुपर्छ भनेर जानकारी दिनुहुन्छ। अहिलेको कार्यक्रम पनि दिदी यतै आउनुहोस्, दिदी भाइसँगै जाऊँ भन्नुभएको थियो। भाइको 10 गते बर्थडे थियो, बाबु म घर व्यवहार धेरै मिलाउनुपर्छ, म यतैबाट झर्छु, हजुर उताबाट आउनुहोस् भने अनुज भाइले माया गर्नुहुन्छ। सबै मान्छे एउटै हुँदैन बाबु, कसैलाई कसै केहीको माया, धेरै मान्छे धनपछि दौडिने माहौल आएको छ, धनी मान्छे देखेर खुसी हुने सिजन आएको छ। मसँग धन सम्पत्ति नभएर होला कि म अलिकति उमेर ढल्केर होला, मलाई वास्ता नगर्दा पनि म दुखी छैन, मलाई वास्ता नगरेको जस्तो लाग्दैन। म सबैलाई माया गर्छु, मलाई तिरस्कार गर्नेलाई पनि म नमस्कार गर्न चाहन्छु बाबु।
ढुङ्गाले हान्नेलाई पनि फुलले हान्न चाहनुहुन्छ।
मेरो त्यस्तो मेरो
तपाईँको ती कालजय पुराना गीतहरू अहिले नयाँ अनुजहरूले पनि रिरेकर्ड गरिरहेको छन् होइन केही गीत?
अनुज भाइले म पनि गाउँछु दिदी तपाईँसँग एउटा भन्नुभएको थियो।
होइन, नयाँ कलाकार अरू कोही कसैले पनि
महेन्द्र बाबुले हजुर हजुर जुन लमजुङ दरबार गीतको मलाई यति धेरै माया थियो, रेडियोमा फर्स्ट भएको मैले लमजुङ दरबारले नै म चिनिएको हो।
त्यसपछि लाइभ दोहोरीहरूमा पनि बजिरहेको हुन्छ तपाईँको गीतहरू। एकताल त्यो नि सुनौ न। हजुर,
मेरो एकदमै जीवनको एकदम ऐतिहासिक गीत हो। म आफैले जन्माएको तिनवटा शब्दले मैले हजुर मेरै शब्द हो, मेरो कहानी मेरो जीवनीमै आधारित छ।
हजुरले लेख्नु भएको शब्द? हजुर,
तर धेरै शोषण छ हाम्रो देशमा, जुन सुनेको कुरा व्यवहारमा हुँदैन बाबु, धेरै फरक हुन्छ। त्यो गीतहरू पनि धेरै मान्छेले मेरो हाम्रो सङ्कलन भनेर कसैले कसैको चोरी त्यसमा म पनि परेको छु, तर म आफै जन्माउँछु।
हजुर
मेरो यो सरस्वतीले दिएको दाइजो जस्तो लाग्छ।
हजुर
म गीत भाका शब्द मलाई कसैको खोज्न माग्नु पर्दैन।
हजुर
म गाउनु पर्यो भने अझै पनि 7 रात दोहोरी गाउन सक्छु।
हजुर।
मलाई त्यति शब्द आउँछ आउँछ, म गाउँछु अझै पनि।
त्यति त्यति जोस जाँगर छ है सङ्गीत क्षेत्रमा।
भनेपछि मलाई गाउ नभने पनि मलाई फरक पर्दैन। म अझै पनि एकल साँझ गरेर धोको पुग्ने गाउँछु भन्ने अझै पनि मेरो धोको छ बाबु, पक्कै पुरा हुन्छ जस्तो लाग्छ।
ए हजुर हजुर। त्यो लमजुङ दरबार एकताल सुनौ न,
हुन्छ बाबु, जुन मैले 2045 सालमा गोल्ड मेडल पाएको गीत हो।
यही गीतबाट, राजाको हातबाट।
हजुर, राजा दिपेन्द्र सरकारले दिने दिने भन्ने कुरो थियो, के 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 भयो।
हजुर,
पछि चाहिँ नाति काजीज्यू, हजुरहरूले त देख्नु नै भएन, रेडियो नेपालको वरिष्ठ सङ्गीतकार नाति काजीज्यूको हातबाट लिएँ मेडल।
अँ सङ्गीतकार। हजुर।
अनि त्यही गीत म सुनाउन चाहन्छु, मेरो ऐतिहासिक गीत भन्छु म। मेरो लमजुङ दरबारलाई सम्झेर मेरो जीवनी जोडेर मैले रचेको गीत हो। लाको माया भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा हरसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार, भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा हरसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
यो चाहिँ साँच्चीकै दिदीको गीत मार्फत यो चाहेको मान्छे नपाएको हो कि भन्ने बुझिन्छ हो?
त्यस्तै हो बाबु, मैले चाहेको भन्दा पनि कसै कसैले चाहेको रहेछ।
फरक कसैको
अब लाउरेको पालो थियो नि त, लाउरेहरूले मन पराउनु भएको।
लाउरेलाई हेर्ने।
अब मेरो जीवन एकातिर, उहाँहरूले पछि भेट भएपछि अब म चाहिँ गाउन थालेँ, बच्चा नानी लिएर म गाउन थालेपछि ओहो झट्ट त्यो दिनको याद आयो।
उनीहरूले भनेको कुराको याद आयो, भनेको जस्तो नहुँदो रहेछ। जीवन मन पराउने हजार हुन्छन्, जीवन काट्ने एउटैसँग।
एउटा
मैले चाहिँ एउटै मान्छेसँग बोलेँ, हाँसेँ, चिनेँ, उहाँसँगै विवाह गरेँ। 5 जना बच्चा बच्ची छ। मेरो जीवन सुखमय छ, म त्यति दुखी भन्दिनँ। मलाई कसैले दुःख दिए पनि त्यो दुःखलाई म चाहिँ एकदम ठुलो ज्ञान शिक्षा हो भन्ने सम्झिन्छु। म त्यो दुःखलाई म एकदम केही जस्तो लाग्दैन। मैले परिश्रम यति कष्ट कायकार जीवन बिताएँ, तर म चाहिँ त्यो ज्ञान शिक्षा लिएको जस्तो लाग्यो मेरो जीवनको परिवेशमा। मलाई चाहिँ एकदम खुसी लाग्छ। म सम्पत्तिसँग त्यति कसैको सम्पत्ति देखेर रिस डाहा लाग्दैन। मलाई एउटा टालो सफा, एक गाँस भोक लाग्दा खानु पाए हुन्छ। कसैले भनेको सुनेको थिएँ, निन्द्रा लागे ओछ्यान चाहिँदैन, भोक लागे मिठो चाहिँदैन। म त्यस्तो कलाकार हो बाबु।
भनेको जस्तै परिस्थितिमा पनि गीत सङ्गीतलाई चाहिँ सधैँ माया गर्ने।
हजुर, गीत सङ्गीत त म मर्ने दिनमा नि।
तपाईँलाई मेला महोत्सव चाहिँ कतिको निम्ता आउँछ?
अहिले चाहिँ म केही वर्ष म गाउँमा भूमिगत जस्तै भएँ, कसैले सोधखोज पनि गर्नु भएन। त्यस्तै 9-10 वर्ष मिडिया पनि हेरिनँ। अनि यो युट्युब आएपछि अब इन्द्रेणीको कृष्ण कणेलज्यूलाई म एकदम आत्मैबाट धन्यवाद दिन्छु। भाइ घरमै आउनुभयो, खोजी गर्नुभयो, दिदी किन हराउनु भयो, तपाईँ जस्तो कलाकार सरकारले पनि खोज्नुपर्ने, तपाईँ यसरी आउनु पर्यो दिदी भनेर घरमै टिम लिएर आउनुभयो, सहयोग पनि गर्नुभयो। अनि फेरि म इन्द्रेणी गएँ, अनि धेरै मिडियाहरू आए, जिल्लासम्म आए। अनि यसरी नै हजुरले जस्तो माया दिदी दुई शब्द बोल्नुहोस्, एउटा गीत गाउनुहोस् भन्नुभयो। त्यसपछि फेरि सम्मान गर्न थालेँ। केही वर्ष म भूमिगत भएँ, मेरो परिस्थिति पनि त्यस्तै हजुर पछ्याउँदै आएँ।
अब प्रविधिलाई हजुरले पनि पछ्याउँदै आउनुभयो।
म चाहिँ गाउन नपाए त मलाई त कस्तो कस्तो एकदम जेलभित्र बसेको जस्तो लाग्ने है। गाउन के अरे यो जुन गीत सङ्गीतको जग्गा भनेपछि त्यो जुन जसलाई पर्छ उसलाई थाहा हुन्छ बाबु, त्यो सबैलाई थाहा हुँदैन।
हजुर,
म उमेर गए जस्तो लाग्दैन। म घरमा नि एक्लै भने नि गुनगुनाउने, आमा त किन हो त्यस्तो पागल जस्तो एक्लै गीत गाउने, बाबु मेरो व्यथा मैसँग थाहा छ भन्थ्यो। म चाहिँ गाउँथेँ, आफू एक्लै भने नि गुनगुनाउँथेँ। मलाई त्यति साह्रै के अरे दुःख कष्टकाय जीवन चाहिँ मैले 10 वर्ष बिताएँ कि 10 वर्ष मिडियै हेरिनँ। त्यो पछि बाध्यता धेरै थियो बाबु।
के बाध्यता थियो
त्यो मैले मिडियामा भनेको छु, मेरो जीवनीहरू हेर्दै गर्नुहोस्। मेरो जीवनीमा एउटा फिल्म सर्लक्क बन्छ। मसँग केही आर्थिकले साथ दिए त म एउटा फिल्मै बनाएर मर्छु भन्ने धोको थियो। तर गीतमा भने पनि मेरो जीवनको थोरै अंश मैले गीतमा पोखेर हजुर त्यसरी चित्त बुझाउने गर्छु।
फिल्म जस्तै बनाएर
अझै पनि एकल साँझ गर्छु। मेरो गीतहरू 10वटा 20वटा त म गाएर मर्छु। 105 जति रेकर्ड छ रेडियोमा, मैले 18-20वटा मैले सङ्कलन गरेको छु। गुरुङ भाषाकोदेखि लिएर नेपाली लोक, मलाई चाहिँ एकदम सिरियसै गीत मनपर्छ। मेरो सबै मार्मिक सिरियस गीतहरू छन्। त्यो गीतको मलाई मेरो ज्यानको मेरो हजुर मलाई चाहिँ एकदमै भावुक खालको, एकदम आँसु झर्ने, मन छुने खालको भाका शब्द मनपर्छ।
रत्यौली ठट्यौली भन्दा पनि भित्र मन छुने खालको।
किनभने म सानैदेखि भावुक थिएँ, मैले जीवन पनि त्यस्तै बिताएँ। मलाई सबै कुराले दुःख भए पनि मलाई चाहिँ हजुरहरूले माया गर्नुपर्छ। जुन मिडियाले घर घरमा आएर दिदी हजुरलाई धन्यवाद छ, बधाई छ, हजुर आउनुपर्छ, हजुरलाई भेट्नु पर्यो भन्दाखेरि अहिले तपाईँले त्यहाँ गएर दिदी तपाईँसँग दुई शब्द बोल्नु छ भन्नुभयो, म सबैभन्दा खुसी त्यहाँ लाग्छ बाबु।
अनि म खोज्दै गएको थिएँ, मैले झुलुकै देखेको थिएँ।
मेरो छोरा सर हजुर, तर पनि तपाईँले कति ठुलो काम गर्नुभएको छ। हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि फेरि
अन्तिममा तपाईँ हामीलाई हेरेर बस्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। म बुढो भए पनि मेरो अझै धोको पुरा भएको छैन। मैले छोरी जन्माएर सिकाइसकेको छु। मेरो छोरीले 4वटा गीत निकालेर युट्युबमा आइसकेछ। सङ्गीता गुरुङको गीत सुन्न नभुल्नुहोला। माया गुरुङ लमजुङ दरबार गाउने माया गुरुङको फेरि सङ्गीता गुरुङलाई पनि माया गरिदिनु होला।
फेरि माया गरिदिनु होला।
म फेरि हजुरहरूलाई एकल साँझ गरेर हजुरहरूको घर दैलोमा हिजो स्वर पुर्याएको थिएँ। आज म मेरो बुढो शरीर पनि हजुरहरूलाई देखाएर, चिनाएर, सुनाएर मर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु भाइ।
धन्यवाद।